नमस्कार साथी हो, लास्ट भिडियोमा हामीले पत्ता लगायौँ कि महाभारत 16 अक्टोबर 5561 बिसीमा भएको थियो र आज म यो डेटलाई प्रुभ गर्न गइरहेको छु। यस, किनभने आज हामी जान्छौँ यो क्यालकुलेसनको फिफ्थ पार्ट भेरिफिकेसन अफ डेटमा। सो भेरिफिकेसन अफ डेटलाई पनि मैले दुईवटा पार्टमा डिभाइड गरेको छु, एउटा लजिकल क्यालकुलेसन र एउटा महाभारतभित्रबाट नै एउटा लजिकल एभिडेन्स उठाउँछौँ, जसको आधारमा म यो डेटलाई प्रुभ गर्न गइरहेको छु। सो त्यो महाभारतभित्रकै जुन एभिडेन्स उठाउँछु त्यो त धेरै सिम्पल छ, तर जुन मैले साइन्टिफिक कारण लजिकलले म्याथमेटिकल क्यालकुलेसनले चाहिँ बुझाउनु गइरहेको छु नि, त्यो असाध्यै दिमाग घुमाउने खालको छ, त्यही भएर ध्यान दिएर सुन्नु। सो लास्टभन्दा लास्ट भिडियोमा मैले एउटा इक्वेसन बनाएको थिएँ, जहाँसम्म तपाईँलाई याद छ कि छैन होइन, त्यो इक्वेसन थियो 92 प्लस एक्स, जसलाई मैले भेरी इम्पोर्टेन्ट इक्वेसन भनेर पनि सेभ गरेको थिएँ। सो यो इक्वेसन अरू केही इक्वेसन होइन, बल्कि भीष्म पितामह कति दिनको लागि चाहिँ बेड अफ एरोमा सुतिरहे भन्ने इक्वेसन हो। सो हामीले के पत्ता लगायौँ, भीष्म पितामह 92 प्लस एक्स डेजको लागि चाहिँ त्यो एरोमा सुतिरहे भनेर हामीले लास्ट भिडियोमा पत्ता लगाएको थियौँ। सबैभन्दा पहिला म चाहन्छु साइन्टिफिक कारण, यानि कि यही 92 प्लस एक्स डेजको मद्दतले हामी चेक गर्छौँ यो 16 अक्टोबर 5561 बिसी जुन डेट छ नि महाभारतको, त्यो ट्रु हो कि होइन भनेर हामी चेक गर्छौँ। सो अब मेरो कुरा ध्यान दिएर सुन्नु। सो भीष्म पितामहलाई एरो लागिसकेपछि उनी एरोमा सुते कहिले? महाभारतको दशौँ दिनमा। र उनले के इच्छा राख्छन्? मेरो मृत्यु चाहिँ उत्तरायणमा होस् भनेर इच्छा राख्छन्। सो उत्तरायण कुन दिन पर्छ भन्ने कुरामा चाहिँ अलिकति कन्ट्रोभर्सी रहेछ क्या। मैले चाहिँ मकर सङ्क्रान्ति अथवा माघे सङ्क्रान्तिमा पर्छ भन्ठान्थेँ, यानि कि माघको 1 गते, जसलाई हामी इङ्ग्लिस डेटमा कन्भर्ट गर्ने हो कि त 14 जनवरी कि त 15 जनवरीमा पर्छ भनेर भन्ठानेको थिएँ, तर त्यो होइन रहेछ क्या। मतलब एक हिसाबले हो, तर आजभन्दा 7000 वर्ष अगाडि चाहिँ त्यस्तो हुँदैन रहेछ क्या। हुँदैन रहेछ भन्नाले त्यो टाइममा चाहिँ भएन कि महाभारतको त्यो एरा हुन्छ नि, महाभारतको त्यो समयमा चाहिँ भएको रहेन रहेछ। यसको कारणहरू धेरै छ, जसलाई निलेश सरले पनि एक्सप्लेन गर्नुभएको छ, तर कारणमा नगइकन हामी सिम्पली यति बुझौँ, उत्तरायण चाहिँ 30 जनवरीमा पर्छ, I mean पर्थ्यो। जुन समयमा महाभारत भयो नि त्यो समयमा चाहिँ 30 जनवरीतिर उत्तरायण पर्थ्यो। बुझ्नु, यति कुरा बुझ्नु भनेको उत्तरायण सुरु हुन्थ्यो। उत्तरायणको पहिलो दिन होइन है, उत्तरायण चाहिँ सुरु हुन्थ्यो भनेको उत्तरायण चाहिँ 30 जनवरीमा सुरु हुन्थ्यो, पहिलो दिन चाहिँ 31 जनवरीमा हुन्थ्यो क्या, बुझ्नुभयो नि। यसको मतलब के, भीष्मको मृत्यु चाहिँ 31 जनवरीमा भएको हुनुपर्ने हो। किन? किनभने भीष्मको मृत्यु त उत्तरायणको पहिलो दिनमा हुन्छ नि त। अनि उत्तरायणको पहिलो दिन यदि 31 जनवरीमा पर्यो भने पक्कै भीष्मको मृत्यु 31 जनवरीमा भएको थियो नि। हो, अब यो 16 अक्टोबरलाई हामी आधार बनाउँछौँ र चेक गर्छौँ के भीष्मको मृत्यु 31 जनवरीमा भएको थियो र यदि ठ्याक्कै 31 जनवरीमा भएको रहेछ भने बुझ्नु यो डेट मिल्यो। सो अब म एउटा कुरा के बुझाउन चाहन्छु भने नि, म यो पार्टमा धेरै ठुलो कन्फ्युजनमा परेको थिएँ क्या आजभन्दा 2-3 दिन अगाडि। अनि मैले यो कन्फ्युजनलाई गएर भने निलेश सरलाई, मतलब 14 कि त 15 जनवरीमा चाहिँ उत्तरायण पर्नुपर्ने हो, तर भीष्मको मृत्यु त 14 र 15 जनवरीमा भएकै छैन क्या यो डेटको हिसाबले। यो कुरामा म कन्फ्युज भएँ र गएर यो कुरा मैले निलेश सरलाई भनेँ। निलेश सरले मलाई भन्नुभयो कि उत्तरायण त महाभारतको समयमा 30 जनवरीमा परेको छ, न कि 14 कि त 15 जनवरी, यो त अहिलेको समयमा पर्यो, तर महाभारतको एरामा चाहिँ 30 जनवरीमा चाहिँ उत्तरायण परेको रहेछ। अब यो पनि निलेश सरले यतिकै हावातालमा ए यस्तो होला उस्तो होला त्यही भएर उस्तो होला भनेर भने होइन क्या, निलेश सरले यसलाई पनि प्रुभ गरेका छन् क्या। त्यो समयमा उत्तरायण 30 जनवरीमै परेको थियो, न कि माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति। त्यो बेला उत्तरायण 30 जनवरीमै परेको छ भनेर पनि निलेश सरले प्रुभ गरेका छन् लजिकल्ली। सो उनले मलाई एउटा किताब सजेस्ट गरे, उनले नै लेखेको, उनले 3टा किताब लेखेका रहेछन्। पहिलो भीष्म निर्वाणा, जसमा उनले भीष्मको यही कति दिनको लागि चाहिँ त्यो बेड अफ एरोमा सुते भन्ने कुरा पत्ता लगाए। दोस्रो the historic Rama, जसमा रामायणको डेट पत्ता लगाएर प्रुभ गरे। यो पनि हो एक्ज्याक्टली, मैले लास्ट धेरै पहिलो भिडियोमा भनेको थिएँ, रामायण आजभन्दा 14,000 वर्ष मात्रै अगाडि भएको छ, त्यो कुरा पनि निलेश सरले पत्ता लगाएर देखाएका छन्, त्यो चाहिँ the historic रामामा। र when did the Mahabharata war happen, यो उनको तेस्रो किताब, जसमा चाहिँ उनले एक्ज्याक्ट डेट अफ महाभारतलाई प्रेजेन्ट गरेका छन्। उनले चाहिँ मलाई भीष्म निर्वाणा भन्ने किताब सजेस्ट गरे र त्यो किताबको अनुसार मेरो कुरा ध्यान दिएर सुन्नु ल, त्यो किताबको अनुसार चाहिँ भीष्म पितामह टोटल त्यो बेड अफ एरोमा 98 डेजको लागि चाहिँ सुते। बुझ्नु भइरह नि, टोटल, त्यो पनि लजिकल है, त्यो त्यतिकै त्यो किताबमा हावातालमा यसरी फुर्र लेख्दा होला, मैले त सर्ट छोटकरीमा भनिरहेको छु क्या तपाईँलाई होइन, किनभने लामो हुन्छ नि त सबै एक्सप्लेन गर्दा होइन, त्यो छोटकरीमा भन्दैछु। टोटल त्यो एक्सप्लेन गरेको छ, तपाईँलाई यदि त्यो पढ्नु छ भने जानु, किन्नु, कतैतिर भेट्नुहुन्छ, गुगलतिर खोज्नु, त्यो पिडिएफ फाइलहरू भेट्न सक्नुहुन्छ, अहिले त भेटिन्छ होइन। अनि के गर्नुहुन्छ त गर्नु होइन, अनि तपाईँ त्यो चेक गर्नु, त्यो किताब पढेरै हेर्नु होइन। निलेश सरले पत्ता लगाएका छन् के भीष्मको त्यो बेड अफ एरोमा सुत्ने ड्युरेसन चाहिँ 98 डेज हो। मतलब भीष्म पितामह चाहिँ त्यो बेड अफ एरोमा 98 डेजको लागि सुतेका छन् भनेको मतलब म क्लियरली बुझाउँछु। महाभारत युद्धको 10औं दिन भीष्म पितामह बेड अफ एरोमा सुते, त्यसपछि 9 दिनसम्म त्यतिकै सुतिरहे। त्यसपछि अझै 27 दिन बित्यो, जो चाहिँ पाण्डवहरूले गङ्गामा रिचुअल गर्न गएका थिए। त्यसपछि जुन एक्स डेज बित्यो त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ त्यो गङ्गा किनारको रिचुअल सकिएर पाण्डवहरू हस्तिनापुर आएर हस्तिनापुरमा केही दिन राजकाज सम्हाल्न थालेर त्यो दिन हामीलाई थाहा छैन, त्यसलाई हामीले एक्स डेज मानेको थियौँ। त्यो केही दिन बित्यो। त्यसपछि भगवान् श्रीकृष्णले के भने, भीष्मलाई मर्न अब 56 दिन बाँकी छ, यानि कि 56 दिनपछि अब उत्तरायण आउँछ। र यति टोटल क्या, यो सबैलाई टोटल गर्दाखेरि चाहिँ टोटल भीष्म पितामह 98 दिनको लागि चाहिँ त्यो एरोमा सुते, भनेको 92 प्लस एक्स डेजको लागि भीष्म पितामह एरोमा सुते, जो चाहिँ बराबर हुन्छ 98 डेजसँग। टोटल 98 डेजको लागि त्यो एरोमा सुतेका थिए नि त होइन। अब यसबाट हामीले सिम्पल म्याथमेटिकल लजिक लगाएर एक्सको भ्यालु निकाल्यौँ भने एक्सको भ्यालु आउँछ 6। यानि कि के, पाण्डवहरूले गङ्गा किनारमा त्यो रिचुअल सकाएर नि हस्तिनापुर फर्के नि, त्यसपछि जुन केही दिन बित्यो नि त्यो केही दिन थियो 6 डेज। यानि कि के, 10औं दिन भीष्म पितामह सुते, 9 दिन बित्यो युद्ध सकिन्जेलसम्म, त्यसपछि पाण्डवहरू 27 दिनको लागि गङ्गा किनारमा रिचुअल गर्न गए। त्यसपछि त्यो रिचुअल सकिसकेपछि पाण्डवहरू हस्तिनापुर आएर 6 दिनको लागि राजकाज सम्हाल्न थाले। त्यसपछि त्यो 6 दिन बितिसकेपछि भगवान् श्रीकृष्णले के भने, भीष्मलाई मर्न अब 56 दिन बाँकी छ, जाउ गएर के के सिक्नु छ सिक भनेर भने। यानि कि टोटल 98 डेजको लागि चाहिँ भीष्म पितामह त्यो एरोमा सुते। यसको मतलब के, महाभारतको 10औं दिनबाट यदि हामीले 98 डेजलाई जोड्यौँ, ध्यान दिएर सुन्नु ल, महाभारतको 10औं दिन 10th डेबाट नि हामीले 98 डेजलाई जोड्यौँ भने हामी 31 जनवरीमा पुग्नु पर्यो, जो चाहिँ हो भीष्मको डेथ। किन? किनभने 98 डेजको लागि भीष्म पितामह त्यो एरोमा सुतेका छन्। 98 डेज बितिसकेपछि एक्ज्याक्टली 31 जनवरी आउनुपर्छ। त्यही हो उत्तरायणको पहिलो दिन, जुन दिन भीष्मको मृत्यु भयो। Now let's check कि महाभारतको 10औं दिनबाट यदि हामीले 98 डेजलाई जोड्यौँ भने के हामी 31 जनवरीमा पुग्छौँ कि पुग्दैनौँ? सो समराइज गरेर म तपाईँलाई भन्छु, भीष्म पितामह टोटल 98 डेजको लागि त्यो एरोमा सुते र अब म प्रुभ गर्न गइरहेको छु कि 16 अक्टोबर 5561 BC कसरी महाभारतको डेट हो। सो मेरो कुरा सुन्नु ल, 16 अक्टोबर 5561 BC मा चाहिँ नि महाभारतको पहिलो दिनको युद्ध भयो, सुरु भयो। भनेको पहिलो दिन जुन युद्ध भयो नि त्यो 16 अक्टोबरमा थियो। भनेपछि 10औं दिनको युद्ध कति गते भयो त? 16मा पहिलो दिन, 17मा दोस्रो दिन, 18मा तेस्रो, 19मा चौथो, 20मा पाँचौँ, 21मा छैठौँ, 22मा सातौँ, 23मा आठौँ, 24मा नौ र 25मा दसौँ। भीष्म पितामह 10औँ दिनमा सुतेको हो नि त एरोमा। भनेपछि 16 अक्टोबरमा युद्ध सुरु भयो, त्यो दिनपछि 10 दिनपछि यानि कि 25 अक्टोबरमा, 16 अक्टोबरमै युद्ध सुरु भएको छ नि त। त्यही भएर 16 अक्टोबरलाई शुद्ध गनेर त्यसपछिको 10 दिनपछि यानि कि 25 अक्टोबर 5561 BC मा चाहिँ भीष्म पितामह त्यो एरोमा सुते, यानि कि अर्जुनले बाण हार्यो भीष्मलाई र एरोमा सुताइदियो। कहिले? 25 अक्टोबरमा। अब चेक गरौँ, भीष्म 98 डेजको लागि यदि त्यो एरोमा सुतेका छन् 25 अक्टोबरबाट भने के हामी 31 जनवरीमा पुग्छौँ जुन दिन भीष्मको मृत्यु भयो? यदि पुग्छौँ भने यो डेट मिल्छ। सो म तपाईँलाई यहाँ क्यालेन्डरको मद्दतले नै प्रुभ गरेर देखाइदिन्छु। कार्तिक महिना चल्दैछ, अक्टोबरको महिना चल्दैछ, चल्दै थियो I mean होइन। अब हेर्नु यो 25 अक्टोबर, किनभने नोभेम्बर यहाँ आएको यहाँनिर छ, योभन्दा 5 दिन अगाडि बल्ल 25 अक्टोबर छ। सो यो 25 अक्टोबरबाट नि यो 25 अक्टोबरमा भीष्म पितामह त्यो एरोमा सुते। भीष्म यो यही हो महाभारतको 10औं दिन, यही दिन मतलब विजयादशमीको अर्को दिन महाभारतको 10औं दिन पुरा भएको थियो। अब यो दिन भीष्म पितामह त्यो एरोमा सुते अनि यो दिनबाट नि 98 डेज बित्यो। त्यसपछि यो दिनपछि 98 डेज बित्यो अनि 98 डेजसम्म भीष्म पितामह त्यो एरोमा सुतेर बसे। अनि 98 डेज बितिसकेपछि 98th डेमा त्यो अन्तिम दिन छ नि 98th day, त्यसमा भीष्मको मृत्यु भयो। अनि जुन दिन भीष्मको मृत्यु भयो त्यो 31 जनवरी थियो।
मतलब भन्न खोजेको के भने नि, यदि यहाँनिर भीष्म पितामह सुते दसौँ दिन, अनि यसबाट 98 डेज मैले काउन्ट गर्दै गएँ भने म जसरी पनि 31 जनवरीमा पुग्नुपर्छ। हेरौँ है त, यदि पुगेनौँ भने डेट मिस्टेक भयो, यदि पुग्यौँ भने मिल्यो। हेरौँ है त, ल गर्नु 98 डेज है त। सो दसौँ दिन सुतेँ, यहाँबाट गर्छु 98 डेज गर्नु पऱ्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, उता पल्टाउँ 22 23 24 20
5, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 89, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90.
91 92 93 94 95 96 97 98 98, 31 January, फेब्रुअरीको ठ्याक्क एक दिन अगाडि, यानि कि एक्ज्याक्टली हामी 31 जनवरीमा पुग्यौँ। यसको मिनिङ के? भीष्म पितामहको मृत्यु 31 जनवरीमा भएको थियो। बुझ्नु ल, माघे सङ्क्रान्ति यहाँ छ है, यसपछि पनि कैयौँ दिन बित्यो अनि बल्ल यहाँ 31 जनवरीमा भीष्मको मृत्यु भयो, जुन दिन चाहिँ उत्तरायण परेको थियो। महाभारतको युद्धमा उत्तरायण यहाँ परेको थियो। सो म समराइज गरिदिन्छु। 16 अक्टोबरमा युद्ध सुरु भयो, 10th डेमा भीष्म पितामह सुते र 98 डेज बितिसकेपछि भीष्म पितामहको मृत्यु भयो। त्यो हो 31 जनवरीमा, 31 जनवरी 5560 BC। बुझ्नु है, 31 जनवरी 5560 BC चाहिँ भीष्मको मृत्यु भयो। मैले प्रुभ गरिसकेको छु, निलेश सरले पनि लगभग यसरी प्रुभ गर्नुभयो, उनले त अझै इलाबोरेट गरेर प्रुभ गर्नुभएको छ, मैले छोटकरीमा प्रुभ गरिदिएको छु। आशा गर्छु तपाईँले बुझ्नु भएको छ। सो जुन अघिनको जुन 92 प्लस एक्स भन्ने जुन इक्वेसन थियो नि, यसमा जुन एक्सको भ्यालु हो त्यो के रहेछ त? 6। यानि कि त्यो पाण्डवहरूले त्यो रिचुअल सकाइसकेपछि 6 दिन बित्यो अनि बल्ल भगवान् श्री कृष्णले 56 दिन बाँकी छ भनेर भने। सो यदि तपाईँले यो पार्ट बुझ्नु भएन भने तिनवटा तरिका छ तपाईँले बुझ्ने। एउटा, तपाईँ यो भिडियोलाई फेरि रिवाइन्ड गरेर हेर्नु, केही फरक पर्दैन। जब रिवाइन्ड गरेपछि तपाईँले आफै बुझ्नु के अरे आफैकै लागि रिवाइन्ड गर्नुभयो आफैले बुझ्नुहुन्छ। दोस्रो, निलेश सरको रिसर्चको मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो गएर हेर्नु। र तेस्रो, अझै क्लियरली बुझ्नु छ भने निलेश सरको किताबै किन्नु, राम्रोसँग पढ्नु अनि बुझ्नु। सो फाइनली अब हामी जान्छौँ यो क्यालकुलेसनको सबैभन्दा easiest part, verification of date with Mahabharata evidence. अब मेरो कुरा ध्यान दिएर सुन्नु ल। भीष्म पर्व च्याप्टर 43 को 38 श्लोक हेर्नु यहाँ, जहाँ लेखिएको छ Mars and Mercury could be seen together in the sky on the first day of war. यानि कि महाभारतको पहिलो दिनमा चाहिँ मार्स र मर्करी चाहिँ सँगै आकाशमा देखिएको थियो अरे क्या। बुझ्नु भएन? अब छिटो छिटो जान्छ है सबै कुराहरू। यो श्लोकले के भन्दो रहेछ, महाभारतको पहिलो दिन यानि कि 16 अक्टोबरमा चाहिँ मार्स र मर्करी चाहिँ एकै ठाउँमा देखिएको रहेछ। कहाँ? कुरुक्षेत्रको रणभूमिबाट। बुझ्नु है, महाभारतको पहिलो दिनमा कुरुक्षेत्र जहाँ महाभारतको युद्ध भयो त्यो ठाउँबाट चाहिँ मर्करी र मार्स चाहिँ सँगै देखिएको रहेछ। वेद व्यासले यो कुरा बयान गरेका छन्। सो मार्स एन्ड मर्करी टुगेदरलाई हामी मान्छौँ इक्वेसन ए, र यसलाई लगेर यहाँ टप राइट कर्नरमा, तपाईँको टप राइट कर्नरमा राखिदिन्छु। सो अगाडि बढ्दा शल्य पर्व च्याप्टर 11.07 को 19th श्लोक हेर्नु यो, Venus, Mars and Mercury could be seen together in the sky on the 18th day of war. यानि कि के, महाभारतको 18औं दिन अन्तिम दिनमा चाहिँ भेनस, मार्स र मर्करी सँगै आकाशमा कुरुक्षेत्रको रणभूमि जहाँ महाभारतको युद्ध भयो त्यहाँबाट देखियो। पहिलो दिनमा चाहिँ मार्स र मर्करी मात्रै देखियो, अन्तिम दिनमा चाहिँ मार्स, मर्करी र भेनस पनि देखियो के त्यो आकाशमा। So Venus, Mars and Mercury टुगेदरलाई म मान्छु इक्वेसन बी, र यसलाई पनि लगेर म टप राइट कर्नरमा राखिदिन्छु। सो अब मेरो कुरा ध्यान दिएर सुन्नु। हामीले के पत्ता लगाइसक्यौँ, महाभारत 16 अक्टोबरमा भएको छ र हामी मात्र यो डेटलाई भेरिफाई गर्दैछौँ 100% यही डेट हो भनेर। अगर महाभारतको युद्धको पहिलो दिन 16 अक्टोबर थियो, बुझ्नु है, महाभारतको पहिलो दिन 16 अक्टोबर थियो भने यदि 16 अक्टोबरको दिन चाहिँ मार्स र मर्करी चाहिँ कुरुक्षेत्रको रणभूमिबाट आकाशमा देखिएको रहेछ, बुझ्नु है, 16 अक्टोबरको दिन जुन दिन महाभारतको पहिलो दिन थियो नि, त्यो दिन चाहिँ यदि मार्स र मर्करी चाहिँ नि आकाशमा देखिएको छ कुरुक्षेत्रको रणभूमिबाट भने यो डेट त मिल्यो नि त। र त्यसै गरी 18th day of Mahabharata war, that is 3 नोभेम्बरको दिन के भेनस, मार्स र मर्करी चाहिँ आकाशमा सँगै देखिएको छ? यदि देखिएको रहेछ भने यो डेट त मिल्यो नि त। म अझै क्लियरली बुझाउँछु, सुन्नु। महाभारतको युद्धको पहिलो दिन 16 अक्टोबर थियो अरे भने इक्वेसन 1 ले के भन्छ, Mars and Mercury together on the first day भन्छ।
यदि पहिलो दिन यानि कि 16 अक्टोबरको दिन मार्स र मर्करी चाहिँ सँगै आकाशमा कुरुक्षेत्रको रणभूमिबाट देखिएको थियो भनेर हामीले यदि पत्ता लगायौँ र यदि देखिएको रहेछ भने त्यो डेट मिलेन त। अनि त्यसै गरी 18th डेमा के मर्करी, मार्स र भेनस चाहिँ सँगै आकाशमा देखिएको थियो कुरुक्षेत्रको रणभूमिबाट भन्ने कुरा हामीले पत्ता लगायौँ र यदि देखिएको रहेछ
भने त महाभारतको डेट पत्ता लगायो नि त।
सो यस, त्यो डेट फाइन्ड गर्ने धेरै नै सफ्टवेयरहरू बनिसकेको छ अहिलेको जमानामा, जसमा हामीले सिम्पली त्यो डेटलाई लगाएर त्यो सफ्टवेयरमा हाल्नुपर्ने हुन्छ र त्यो सफ्टवेयरले बताइदिन्छ त्यो दिन कति बजेर कति मिनटमा कति समयको लागि चाहिँ यो घटना घटेको थियो आकाशमा भनेर त्यो सफ्टवेयरले भनिदिन्छ। सो यानि कि हामीले मात्र अब यो चेक गर्नु पर्यो कि के 16 अक्टोबरको दिन यानि कि पहिलो दिन, महाभारतको पहिलो दिनमा मार्स र मर्करी सँगै देखिएको थियो र के 18औँ दिनमा मार्स, मर्करी र भेनस सँगै देखिएको थियो। र यस्तै खालको अरू, यो त दुईवटा मात्रै भने नि मैले, दुईवटा, यस्तो 300 भन्दा बढी छ। मैले भने त निलेश सरले 300 भन्दा बढी गरेका छन् क्या यस्तो अब्जर्भेसन्सहरू। यो सबैलाई मिलाएर के कुरुक्षेत्रको आकाशमा देखिएको थियो यो महाभारतको युद्धमा यो 16 अक्टोबरदेखि 3 नोभेम्बरको समय बिचमा, किन 16 अक्टोबर पहिलो दिन, 3 नोभेम्बर अन्तिम दिन, यो 16 अक्टोबरदेखि 3 नोभेम्बरको बिचमा यस्तो 300 अब्जर्भेसन्सहरू सबै मिल्छ कि मिल्दैन भनेर यदि हामीले पत्ता लाग्यौँ र यो मिल्यो भने यो डेट मिल्यो। सो अब सिधै जाउँ हाम्रो सफ्टवेयरमा जसले चेक गर्छ यो डेट मिल्यो कि मिलेन।
सो हामी आफ्नो कम्प्युटरबाट त्यो सफ्टवेयर खोलौँ र चेक गरौँ मिल्यो कि मिलेन। सो डेट छ 16 अक्टोबर 5561 र त्यो दिन कुरुक्षेत्रको रणभूमिबाट कुरुक्षेत्रको माथिको आकाश कुछ यस्तो देखिँदै थियो।
सो तपाईँ हेर्न सक्नुहुन्छ मार्स र मर्करी चाहिँ कुरुक्षेत्रको रणभूमिबाट हेर्दाखेरि एउटै ठाउँमा देखिएको छ। अब तपाईँ भन्नुहुन्छ मर्करी त ऊ माथि छ, मार्स त ऊ तल छ भने चाहिँ कसरी सँगै भयो भने म तपाईँलाई बुझाइदिन्छु। सबसे पहिला जुन सनको नजिक छ त्यसपछि पहिला त्यो मर्करी आयो, सनको नजिक प्लानेट, मर्करी पछि भेनस आउँछ, भेनस पछि अर्थ आउँछ, अर्थ पछि बल्ल मार्स आउँछ के। मर्करी र मार्सको बिचमा यति ठुलो डिस्टेन्स छ नि त, त्यही भएर मर्करी माथि अनि के अरे मार्स चाहिँ अलिक तल देखिएको क्या, तर दुइटै चाहिँ एकै ठाउँमा देखिएको छ। हेर्नु न आकाशमा हेर्दाखेरि एकैचोटि देखिन सकिन्छ नि हाम्रो आँखाले आकाशतिर हेरेर, त्यो बेलामा आकाशतिर हेरेको भए हाम्रो आँखाले नि दुइटै एकै ठाउँमा देख्थ्यो क्या, त्यो हिसाबले चाहिँ एकै ठाउँमा छ भनिएको।
र त्यसै गरी यदि हामी महाभारतको 18औँ दिनमा गयौँ भने कुरुक्षेत्रको रणभूमिबाट 18औँ दिनमा आकाश कुछ यस्तो देखिरहेको छ, जहाँ तपाईँ हेर्न सक्नुहुन्छ मर्करी, भेनस र मार्स एकै ठाउँमा एउटै आकाशमा देखिरहेको छ। यसको पनि त्यो अघि नै बुझाएको जस्तै हो, दुईटा तिनवटा प्लानेट छुट्टा छुट्टै ठाउँमा छन्, त्यही भएर टाढा टाढा देखिएका हुन्, न त तिनटै एउटै ठाउँमा भन्नुपर्छ यसलाई चाहिँ, बुझ्नुभयो नि।
सो that's it साथी हो, यही थियो महाभारतको डेट क्यालकुलेसनको सिरिज। सो यो पुरै सिरिजबाट हामीले धेरै कुराको बुझ्यौँ। हामीले पहिला सुरु टाइम पिरियड पत्ता लाग्यो यति हजार वर्षदेखि यति हजारको बिचमा भएको हुनसक्छ भनेर, त्यसपछि हामीले त्यो टाइम पिरियडलाई प्रुभ गऱ्यौँ, त्यसपछि हामीले भीष्मको ड्युरेसन पत्ता लाग्यो त्यो बेड अफ एरोमा, त्यसपछि हामीले रेट्रोग्रेड मोसन अफ मार्स जस्तो गाह्रो कन्सेप्ट, एक्लिप्टिक जस्तो गाह्रो कन्सेप्टलाई बुझ्यौँ, अनि फाइनली हामीले डेट पत्ता लगाएर त्यसलाई भेरिफाई पनि गऱ्यौँ। र exact date of Mahabharata war के रहेछ त 16 October 5561 BC, मतलब आजभन्दा 7584 इयर्स अगाडि, 5124 वर्ष अगाडि चाहिँ कलियुग सुरु भयो। अनि 7584 वर्ष अगाडि त आजभन्दा 7500 वर्ष अगाडि महाभारत युद्ध भएको रहेछ। सो म एउटा कुरा क्लियर के गरिदिन्छु, यो पुरै रिसर्च, यो पुरै क्यालकुलेसनको क्रेडिट जान्छ डाक्टर निलेश नीलकण्ठ ओक सरलाई, जसले आफ्नो जीवनको 20 वर्ष लगाएर यो क्यालकुलेसन गरे र उनले यो क्यालकुलेसनलाई तिनवटा किताबमा प्रेजेन्ट गरेका छन्। एक्चुअली महाभारतको मात्रै कुरा गर्ने हो भने दुईवटा किताबमा प्रेजेन्ट गरेका छन्, जो तपाईँले गएर पढ्नुभयो भने अझै पनि राम्रो हुन्छ, अझै क्लियरली बुझ्नुहुन्छ। मैले यो क्यालकुलेसनमा केही गल्ती गरेँ होला, गरेको तपाईँले थाहा पाउनुभयो भने कमेन्ट गरिदिनु। म भन्दिनँ अरू रिसर्चरले गरेको क्यालकुलेसन पुरै तरिकाले रङ हो अथवा हाम्रो निलेश सरले गरेको नै क्यालकुलेसन 100% ट्रु हो, अरू सबको गलत हो, म यो भन्दिनँ। हुनसक्छ निलेश सरको रिसर्च पुरै तरिकाले करेक्ट नहोस् र हुनसक्छ अरू रिसर्चरको क्यालकुलेसन चाहिँ निलेश सरको भन्दा बेटर होस्। मैले मात्र निलेश सरको त्यो रिसर्चलाई प्रेजेन्ट गरेँ, किनभने निलेश सरको रिसर्च चाहिँ मलाई असाध्यै लजिकल लाग्यो, एनालाइटिकल लाग्यो। र वंश अग्रवाल, जसको कारणले नै म यो भिडियो बनाइरहेको छु, जसको भिडियोबाट नै मैले फोटोहरू उठाएको छु, जसको भिडियोबाट नै मैले त्यो 92 प्लस एक्स डेजको कन्सेप्ट लिएर आएको थिएँ। अब उनले चाहिँ त्यो एक्सको भ्यालु फाइन्ड गरेको त्यो मैले म्याथमेटिकल लजिक लगाएँ नि, त्यो हिसाबले गरेनन्, तर जे भए पनि त्यो कन्सेप्ट चाहिँ उनकै भिडियोबाट निकालेको थिएँ मैले।
हुन चाहिँ रियल कन्सेप्ट निलेश सरको हो। निलेश सरको कन्सेप्टलाई वंश अग्रवालले हाल्यो आफ्नो भिडियोमा, अनि मैले वंश अग्रवालको भिडियोबाट त्यो फोटोहरू उठाएर मैले तपाईँलाई प्रेजेन्ट गरेँ, तर डिफ्रेन्ट तरिकाले, न कि कपी गरेर। सो वंश अग्रवाललाई पनि क्रेडिट दिन चाहन्छु म। वंश अग्रवालको युट्युब च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, निलेश सरको सबै रिसर्चको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु र निलेश सरको युट्युब च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु मैले। यदि तपाईँलाई अझै जानकारी चाहिन्छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो गाइज, यही थियो महाभारतको डेट क्यालकुलेसन। अर्को टपिकमा भेटौँला। नमस्कार।